सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यदि मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र यदि च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र आजको प्रसङ्ग रहेको छ र यता दक्षिण कोरियामा फेरि दक्षिण कोरियामा एउटै व्यक्ति लामो समयसम्म बस्नको लागि एउटा दक्षिण कोरियाले E7 F3 visa दिएको छ र उक्त भिजा मार्फत चाहिँ एउटै व्यक्ति चाहिँ लामो समय 10 वर्षको अन्तराल पछि पनि ऊ चाहिँ अत्यन्तै लामो समयसम्म बस्न सक्ने तरिकाले चाहिँ भिजाहरू एउटा चाहिँ दक्षिण कोरियाको ग्रामीण क्षेत्रमा चाहिँ कामदारको अभावलाई पूर्ति गर्नको लागि यो भिजा दिएको थियो र जसमा चाहिँ उक्त भिजा परिवर्तन गर्ने व्यक्तिले मात्र काम गर्न पाउँथ्यो भने अब फेरि अर्को एउटा भिजा अथवा नयाँ नीति ल्याएको छ दक्षिण कोरियाले हिजो मात्र। र उक्त F3 visa मार्फत दक्षिण कोरियामा डिपेन्डेन्टमा आउनेले पनि अब लिगल्ली रूपमै काम गर्न पाउने नीति ल्याएको छ। र हिजो मात्रै उक्त नीतिको बारेमा माया लामा युट्युब च्यानलमा पनि तपाईहरुले गएर हेर्न सक्नुहुन्छ र कुन कुन क्षेत्रमा काम गर्न पाउने भएका छन् र उक्त पहिला योभन्दा पहिला जुन चाहिँ E7 F3 visa मार्फत चाहिँ चेन्ज गरेकाहरूले चाहिँ आफ्नो फ्यामिली अथवा आफ्नो वाइफलाई लिएर उनीहरूले चाहिँ घुमाउन को लागि मात्रै दक्षिण कोरिया ल्याउने र त्यसपछि चाहिँ सीमित समय पछाडि उनीहरूले नेपाल फर्काउने चलन थियो र सिस्टम थियो अर्थात् चलन थियो भने अहिले जुन पछिल्लो समय चाहिँ विभिन्न अब लुकी छिपी काम गराउने इलिगल रूपमा चाहिँ विभिन्न कृषि क्षेत्रहरूमा काम गराउने कम्पनी क्षेत्रहरूमा काम गराउँदै आएका थिए भने अब उक्त डिपेन्डेन्टमा आएकाहरूले चाहिँ अब लिगल्ली रूपमै काम गर्न पाउने भएका छन् डिपेन्डेन्टहरूले, अर्थात् वाइफको डिपेन्डेन्टमा आएकाहरू अथवा हस्बेन्डको डिपेन्डेन्टमा आएकाहरूले दुवैले चाहिँ के गर्न पाउनेछन्, उक्त नियमअनुसार चाहिँ अब काम गर्न पाउने भएका छन् र त्यसको लागि केही नियमहरू पुरा गर्नुपर्नेछ। त्यो नियमहरू पुरा गरिसके पछाडि उक्त डिपेन्डेन्टमा आएकाहरूले चाहिँ लिगल्ली रूपमै काम गर्ने पर्मिट दिने भएको छ। र कुन कुन क्षेत्रमा काम गर्न पाउने भएका छन् एकपटक यो आधिकारिक न्युजबाट तपाईहरूले एकपटक यो छोटो भिडियो सुन्नुहोस् र हेर्नुहोस् र त्यस पछाडि यसको बारेमा म बताउनेछु। आउनुहोस् यो भिडियो हेर्नुहोस्।
चाहिँ F3 ले के केमा काम गर्न पाउँछ भन्ने कुरा गरौँ है। कृषिमा चाहिँ खेतबारीमा काम गर्ने अनि पशुपालनहरूमा काम गर्नेहरूमा सबैमा हामीले काम गर्न पायौँ। अनि अर्को चाहिँ अअब समुद्रमा हामीले माछा मार्ने कामहरूदेखि लिएर माछा केलाउने एभ्रिथिङ त्यो अअमा पनि पायौँ। लास्टको इमअब चाहिँ वन जङ्गल फडानीहरूमा पर्छ है। वन जङ्गलमा गर्ने अनस्किल्ड कामहरू चाहिँ हामीले सबै गर्न पायौँ भनेर बुझ्नुपर्छ है। अर्को एउटा सेक्टर हेऱ्यो भने चाहिँ युगा खासा पुनिया भन्ने छ है। युगा भनेको चाहिँ बच्चा हेर्ने हो, खासा भनेको चाहिँ घरको कामहरू गर्ने हो, लुगा धुने, घर सफा गर्ने यस्तो।
र यसरी अब लिगल्ली रूपमा एग्रिकल्चर क्षेत्रतर्फको चाहिँ तपाईहरूले देख्नुभयो जुन चाहिँ एग्रिकल्चर क्षेत्रतर्फ कृषिमा अर्थात् तपाईँको यो चाहिँ अब टनेल हाउसहरू साग खेतीहरूमा गर्न पाउने भएका छन् भने त्यसै गरी गाई फर्म कुखुरा फर्महरूमा पनि उनीहरूले चाहिँ लिगल्ली रूपमै काम गर्न पाउने भएका छन्। र त्यसै गरी अर्को फोरेस्टरी क्षेत्र भयो अनि त्यसै गरी अर्को रहेको छ जुन चाहिँ सेवा क्षेत्रतर्फ पनि उनीहरूले काम गर्न पाउने भएका छन् अनि त्यसै गरी माछा पालन क्षेत्रतर्फ पनि उनीहरूले काम गर्न पाउने भएका छन् भने र एउटा चाहिँ अब यो घरयासी कामको लागि पनि उनीहरूले रेखदेखको लागि घरयासीमा चाहिँ बालबच्चा हेर्ने र बुढा वृद्धहरूको लागि पनि उनीहरूले चाहिँ हेरचाहको लागि पनि लिगल्ली रूपमा उनीहरूले एउटा काम गर्ने पर्मिट दिने भएको छ दक्षिण कोरिया सरकारले। र यसरी अब एग्रिकल्चर क्षेत्रमा यिनीहरू अब जसतिर चाहिँ अब धेरैजना चाहिँ अब डिपेन्डेन्टमा आउने सम्भावना अत्यन्तै मात्रा देखिन्छ र डिपेन्डेन्टमा आइसके पछाडि चाहिँ दक्षिण कोरियामा एउटा भाषाको चाहिँ एउटा योग्यता हुनुपर्छ जुन चाहिँ सायोथुङ्गा प्रोग्राम पढाइसके पछाडि अर्थात् किप लेभल 2 सम्मको चाहिँ पास गरेको हुनुपर्छ र त्यो किप लेभल 2 पास गर्नलाई त्यति गाह्रो भन्ने छैन। अलिकति कोरियन भाषा पढेर अलिकति भाषा राम्रो जानेको छ अथवा प्रश्नहरू चाहिँ राम्रो मिलाउन सक्नेहरूले यहाँ आएर केही महिना राम्रोसँग पढ्यो भने चाहिँ त्यो किप लेभल 2 चाहिँ उनीहरूले चाहिँ सजिलैसँग पास गर्न सक्ने छन्। र अब यो यसरी चाहिँ यहाँ प्रसङ्ग रहन्छ। अब रेगुलर पासरलाई जुन चाहिँ डिपेन्डेन्टमा यसरी यसै त दक्षिण कोरियामा अहिले जुन चाहिँ पर्मिट छैन अर्थात् दक्षिण कोरिया सरकारले चाहिँ डिपेन्डेन्टमा आएकाहरूलाई चाहिँ के दिएको छैन, जुन चाहिँ एउटा काम गर्ने पर्मिट दिएको छैन र पनि अहिले लुकीछिपी अर्थात् इलिगल रूपमा चाहिँ काम गराइराखेका छन् भने अब E7 बनाउनेको सङ्ख्या अत्यन्तै मात्रामा बढ्न जान्छ अर्थात् E7 F3 बनाउनेको सङ्ख्या अत्यन्तै धेरै मात्रामा बढ्दै जान्छ र एउटै व्यक्ति लामो समयसम्म बसिराख्दाखेरि यता भने नेपालबाट रेगुलरतर्फ चाहिँ पास भएर रोस्टरमा रहेकाहरूलाई एकदमै घाटा लाग्ने सम्भावना देखिन्छ। र विशेष गरेर एग्रिकल्चर क्षेत्रतर्फका जति पनि रोस्टरमा बस्नु भएको छ उनीहरूलाई सरासर घाटा लाग्ने देखिन्छ। किन भन्दा यतातिर अब डिपेन्डेन्टमा आएकाहरू चाहिँ उता पास भएर लामो समयसम्म रोस्टरमा बसेकाहरू चाहिँ के हुन्छ त इस्युको पर्खाइमा बसेका हुन्छन् भने यता भने फेरि यसतिर चाहिँ डिपेन्डेन्टमा आएकाहरूले चाहिँ अब कुनै 5जना व्यक्तिले चाहिँ एग्रिकल्चर क्षेत्रतर्फका 5जना व्यक्तिले यसतिर चाहिँ F3 भिजाबाट चाहिँ लिए भने चाहिँ कति हुने भयो त यतातिर 5जनालाई चाहिँ स्वत घाटा लाग्ने देखिन्छ, उता चाहिँ रोस्टरमा म्याच सकिने देखिन्छ। त्यसकारणले एक पक्षले यो विषय अत्यन्तै सहजीकरण पनि देखिन्छ, अत्यन्तै राम्रो पनि अर्थात् फाइदा पनि छ। किन भन्दा यतातिर दक्षिण कोरियामा अब एक्लोपन अलिकति बढी हुने र साथै अलिकति यो सँगै आफ्नो वाइफसँग आफ्नो परिवारसँग सँगै बस्दा सँगै काम गर्दा अलिकति एउटा डिप्रेसनको शिकार हुनबाट बच्ने सम्भावना र त्यसको फाइदा यता देखिन्छ भने अर्को बेफाइदा भनेको यता रेगुलरमा पास भएकाहरू इपिएस मार्फत चाहिँ अब नेपालबाट आउनको लागि जुन चाहिँ रोस्टरमा बसेकाहरूको चाहिँ इस्यु हुने सम्भावना अत्यन्तै कम देखिन्छ र उनीहरूको रोस्टरमै सीमित भएर उनीहरूको चाहिँ के हुन्छ त एउटा भ्यालिडिटी डेट सकिने सम्भावना अत्यन्तै रहेको हुन्छ। र यसरी अब हेर्दाखेरि अब यति बेला नेपालबाट अत्यन्तै धेरै मात्रामा रोस्टरमा अब यसरी चाहिँ यो जुन चाहिँ F3बाट जुन चाहिँ अब सरासर काम गर्न पाउने भएका छन्, अब उनीहरूले के गर्छन् त यता F3सँगै उनीहरूले चाहिँ यता म्यानुफ्याक्चरतर्फ पनि उनीहरू त्यो इलिगल रूपमा पनि के गर्नेछन्, उनीहरू काम गर्ने छन्। अत्यन्तै धेरै मात्रामा आयो भने अब कम्पनीमा भएको व्यक्तिको परिवारले चाहिँ डिपेन्डेन्टमा ल्यायो भने यता कम्पनीमा नि काम लगाउने, अर्थात् उनीहरूले चाहिँ अब लिगल्ली रूपमा अब अनेक किसिमका यहाँ चाहिँ अब अहिले दक्षिण पछिल्लो समय हेर्ने हो भने दक्षिण कोरियामा एकदमै दलालको अत्यन्तै छ्यापछ्यापी भएको छ। उनीहरूले चाहिँ अनेक किसिम पैसा खाएर के गरेर हुन्छ विभिन्न एउटा चाहिँ काम गर्ने वकिलहरू लगाएर विभिन्न सँग चाहिँ एकदमै अलिकति उच्च व्यक्तिहरूसँग चाहिँ कुराहरू मिलाएर यसरी चाहिँ एकदमै मोटो रकममा उनीहरूले चाहिँ घुसपेट गरेर एउटा चाहिँ काम गर्ने पर्मिटहरू लिएर उनीहरूले चाहिँ के गरेका छन्, यसरी चाहिँ काममा लगाइदिने प्रविधि अत्यन्तै मात्रामा बढिराखेको छ। र त्यस्तै विभिन्न भिजाहरू चाहिँ परिवर्तन गरिदिने यस्तै दलालहरू मार्फत चाहिँ अत्यन्तै मात्रामा बढिराखेको छ। र यो नियमले जुन चाहिँ हिजो आएको नियम छ, जुन यो F3 मार्फत चाहिँ काम गर्न पाउने एउटा पर्मिट आएको छ, यसले धेरै नेपाली विद्या अथवा कोरियन भाषा पढेका र सरासर उनीहरूले चाहिँ अत्यन्तै दुःख गरेर पास गरेर बसेकाहरूलाई अत्यन्तै बढी मात्रामा प्रभावित पार्ने सम्भावना रहेको छ। र त्यसै गरी अब आउँदो जुन चाहिँ अब एक हप्ता पछाडि अर्थात् 6 दिन पछाडि अब इस्यु डेट पनि रहेको छ। आज चाहिँ मे 17 हो भने 17, 18, 19, 20, 21 भनेपछि 4 दिन, भनेपछि 4 दिन पछाडि अब अर्को इस्यु डेट रहेको छ। 2025 को दोस्रो चरणको इस्यु डेट रहेको छ। र अहिले एकमा त्यहीमाथि इस्युको अहिले कोटा पनि अत्यन्तै कम रहेको र साथै सबै देशबाट चाहिँ जम्मा 16,000 समथिङ म्यानुफ्याक्चरतर्फ र एग्रिकल्चरतर्फ 2,000 समथिङ चाहिँ अहिले कोटा रहेको बेला यता भने फेरि अब यो नियम अहिले भर्खरै त अब पारित होला नहोला अहिले यो चाहिँ यो कुरा चाहिँ आएको छ। अब यो नियम लगत्तै पारित भएसँगै अब चाहिँ धेरैलाई प्रभावित जुन चाहिँ इस्युमा चाहिँ कोटा अझै घट्ने सम्भावना अत्यन्तै बढेर आउने देखिन्छ। र आशा गरौँ यसरी अब यो नियम पारित भएर जुन चाहिँ रेगुलरलाई एउटा चाहिँ अब घाटा लाग्ने त सरासर एउटा चाहिँ सिधा पोइन्टमा हेर्नु पर्दा सिधा कुरा हामीले चाहिँ बुझ्नु पर्दाखेरि सरासर एग्रिकल्चर क्षेत्रतर्फका चाहिँ अत्यन्तै धेरै मात्रामा प्रभावित हुने देखिन्छ। र अब पछाडि अब यो नियम अब के हुन्छ यसको बारेमा पनि पक्कै पनि अपडेट लिएर म आउनेछु। र साथै प्रेम ब्लग युट्युब च्यानलमा तपाईहरु जोडिनु भएको छैन भने सबैजनाले भिडियो हेरिसके पछाडि च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र बाँकी अपडेट भनेको अब इस्यु डेटको रहेको छ र अब मात्रै आज 17 भनेपछि आज 17 गइहाल्यो, अब 18, 19, 20 त्यो चाहिँ 3 दिन, उता 21 एक दिन 4 दिन गरेर अब 4 दिन अर्थात् 4 दिन पछाडि चाहिँ तपाईहरुको चाहिँ इस्यु डेट रहेको छ। आजको दिनसित 5 दिन रहेको छ र अब 5 दिन पछाडि तपाईहरुको इस्यु डेट आइसके पछाडि इस्यु के कति हुन्छ त्यसको बारेमा अपडेट लिएर आउनेछु। र साथै अब विभिन्न इपिएस भाषा परीक्षाको विषय लगायत अथवा कोरियन सम्बन्धी सम्पूर्ण अपडेटहरू पनि लिएर आउनेछु। सबैलाई एकदमै धेरै इस्युको शुभकामना भन्न चाहन्छु र आशा गरौँ जे हुन्छ राम्रोको लागि हुन्छ र सबैको दुःख मेहनत पक्कै पनि खेर जाने छैन। आशा गरौँ पक्कै पनि राम्रो हुनेछ र सबैजनालाई एकदमै धेरै अब इस्यु डेटको शुभकामना भन्न चाहन्छु। र यस भिजाको बारेमा अब बाँकी अपडेट भनेको यो नीति पूर्ण रूपमा चाहिँ लागू भयो भने यसको बारेमा फेरि म छुट्टै भिडियो लिएर आउनेछु र सबैलाई एकदमै धेरै शुभकामना भन्दै आजको भिडियो यति नै र हामी अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। सबैलाई अब हुने 4 दिन 5 दिन पछाडिको इस्यु डेटको शुभकामना भन्न चाहन्छु।